बुढीगण्डकीमा 9 अर्ब भ्रष्टाचारको मुद्दा तपाईँले उठाउनु भएको थियो, त्यो के?
हामीले 33% राख्यौँ, त्यसले दलितको पनि हामीले 12 कि 13% राखौँ सबै तहमा भनेर ड्राफ्टै बने।
कम्तीमा चाहिँ राष्ट्रिय मेन स्ट्रिमका कम्तीमा डाक्टर बाबुराम भट्टराई जतिको मानिसलाई उठेर यहाँसम्म आउने एउटा प्रश्न चाहिँ हामीले सिर्जना गऱ्यौँ। भले योभन्दा पहिला तपाईँले यो प्रश्नको लागि त धेरै लड्नुभयो, धेरै चाहिँ त्यो गर्नु, हामी अरूलाई बाँध्नु सक्दैनौँ डाक्टर साहब, त्यसैले हामी चाहिँ आफूले आफूलाई बाँधेरै भए पनि एउटा सिम्बल चाहिँ एउटा चाहिँ कम्तीमा डाक्टर बाबुराम भट्टराईलाई यहाँसम्म आउनको लागि पनि हामीले एउटा thank you doctor साहब, thank you.
ठिक छ, ठिक छ। अनि यो सिम्बोलिक हो, जागरण जगाउनु ठिकै छ। ल अगाडि बढ्नुहोस्। होइन, हामी पुरै तपाईँको साथमा हौँ है, है, साथमा अगाडि बढ्नुहोस्, सबै मिलेर गर्नुपर्छ, हामी साथमा।
यहाँले जस्तो यहाँ त अब जनयुद्धको एउटा।
पछि उपनिवेश कालमा र पछि अब मनुष्यमा त यो लेखिएकै छ। अब हामी कहाँ त आएर फेरि विभिन्न पनि छ, त्यसैले यसको सुधार गरौँ। मलाई त्यो चाहिँ लागेको छ। पहिलो त्यसो गरौँ। दोस्रो चाहिँ तपाईँलाई जुन भन्नुभयो, हामीले पनि लडेर जुन संविधान बनायौँ, त्यहाँ कतिपय राम्रा कुरा लेखिया छ, दलितका अधिकार, सुवासित अधिकार, समानताका अधिकार भन्ने कुरा थुप्रै कुरा लेखिया छ। त्यसलाई ऐन बनाएर कार्यान्वयन गरौँ। र त्यहाँ एउटा कुरो छुटेको मैले भनेको एउटा आर्टिकलमा लेखेको छु। हामीले के भनेको थियौँ भने कमसेकम राज्यमा सबैको समानुपातिक प्रतिनिधित्व भन्ने सिद्धान्त बनाएका छौँ, तर व्यवहार महिलाको हामीले 33% राख्यौँ, त्यसले दलितको पनि हामीले 12 कि 13% राखौँ सबै तहमा भनेर ड्राफ्टै बने। पहिलो ड्राफ्टमा त संविधान समितिको सभापति मलाई आफूलाई थाहा छ, मैले लेखा पनि छु, पहिलो आर्टिकल हेर्नु होला। त्यहाँको चाहिँ पहिलो जुन ड्राफ्ट बनेको थियो त्यसमा चाहिँ 12% कि 10% सबै तहमा, सङ्घमा, प्रदेश, स्थानीय तहमा चाहिँ दलितहरूको चाहिँ अनिवार्य प्रतिनिधित्व हुनुपर्छ भनेर पनि थियो, समानुपातिक भनेर थियो। तर पछि दोस्रो संविधान सभामा त्यसलाई काटियो र जे जति लेखिएको छ त्यो पनि कार्यान्वयन भएन। कमसेकम दलितहरूलाई छोराछोरीलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षा दिने हो, त्यति मात्रै गर्ने हो नि त। सबै दलितका छोराछोरी कमसेकम 1000जना दलितहरू पिएचडी गरौँ न अन्त त्यसले त ठुलो एउटा आवाज पनि ल्याउँछ। त्यसैले यस्तो कार्यान्वयनका कुरा पनि गरौँ भन्ने त्यसमा पुरै हामी तपाईँको साथमा छौँ र अगाडि मिलेर जाउँ। त्यो यही ऐक्यबद्धता प्रकट गरेर
हुन्छ यहाँलाई
तर एक्लै बसिराख्नु भएको थियो, त्यो सुनेन त यहाँनिर के गर्ने फेरि
यसमा यस्तो छ हजुर, अब यो केही समय हामीले यसलाई संविधान दिवसको दिनसम्म कम्तीमा संविधान बनेको संविधान दिवसको दिनमा चाहिँ एउटा कार्यक्रम गरेर अब यो प्रतिबद्धता प्रतिबद्धता त क्रमशः त हुँदैछ, भइरहेको पनि छ। आज अब तपाईँ आउनुभयो, जस्तै एउटा असोजको 3 गतेको एउटा कार्यक्रममा तपाईँहरू आइरहेका छौँ। अब यसलाई अलिकता लामै समय पनि दिनुपर्छ भने पनि दिन पऱ्यो। एउटा खालको हजुर अहिले हजुरले जे कुरा भन्नुभयो समाजका चौतर्फी रूपमा जताततै देखिएको यो समस्यालाई चाहिँ समाधान गर्ने सन्दर्भमा अब अगुवाले त तपाईँहरूले त आँट गर्नुभयो, यो तपाईँहरूलाई इतिहासले बडो सम्झिने कामै तपाईँहरूले त एउटा आँट गरेर खोला तरेरै आइसक्नुभयो। आज तपाईँको यो उपस्थिति पनि हाम्रो जित हो। कम्तीमा यो चेतना भएका मान्छेहरूले यो खालको उपस्थिति यो एउटाले मात्र अहिले हजुरले भनेको जस्तो यो संसारमा जति पनि जिउँदो छन् बाहुन छेत्री वा जसलाई हामीले गैर दलित भनेका छौँ तिनले यो जात बनाएको होइन। तर कसैलाई हिजो सजिलो बनाउन, आफूलाई ठुलो देखाउन, अरूलाई सानो बनाउने जुन मानसिकताबाट काम गरियो, कम्तीमा आज बुझेर आएका मान्छेले त यो कुरालाई हटाइदिनु पर्यो भन्ने नै हो। यहाँ हाम्रो यो कुनै साम्प्रदायिकता भड्काउने, कसैलाई मार्ने काट्ने बदला लिने यो विरोध कार्यक्रम चाहिँ होइन। सचेत होइन, एउटा हामी एउटा सचेत भनौँ, अझै यसलाई जागरण भनौँ।
गलतको चाहिँ विरोध गर्नु, त्यो रिस गलतको चाहिँ विरोध
जसरी हामीले दलितका लागि दलित किन भन्यौँ भने कम्तीमा आफूलाई परेको पीडाको सन्दर्भमा पीडित त एक ठाउँमा हुनु पर्यो, पीडा परेका मान्छे त
कमसेकम दलित त ठिक, तर दलित मात्रै भन्नु भएन, दलित।
मात्रै हुँदैन, दलितलाई मात्रै हामीले भनेन, कम्तीमा दलितका लागि दलित चाहिँ जुटौँ पहिला, आफ्नो लागि चाहिँ आफू चाहिँ जुटौँ पहिला। अरूले सिम्पथी जनाउने कुरा, सहभागिता जनाउने कुरा भोलि बाध्यकारी भएर वा बुझेर वा बाध्य भएर आउने कुरा त भोलिको एउटा भइ नै हाल्यो। र कम्तीमा यो हौँ भन्ने नयाँ पुस्तामा चाहिँ एउटा जागरण पैदा भएको छ। कम्तीमा चाहिँ राष्ट्रिय मेन स्ट्रिमका कम्तीमा डाक्टर बाबुराम भट्टराई जतिको मानिसलाई उठेर यहाँसम्म आउने एउटा प्रश्न चाहिँ हामीले सिर्जना गऱ्यौँ। भले योभन्दा पहिला तपाईँले यो प्रश्नको लागि त धेरै लड्नुभयो, धेरै चाहिँ त्यो गर्नुभयो, जसरी तपाईँले बाबा साहेब अम्बेडकरको कुरा गर्नुभयो, यस्ता धेरै महान योद्धाहरूले त लडे।
कम्तीमा अहिले त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ देखिएको यो बदनियत जुन चाहिँ नियत चाहिँ मा त्यति मिठो देखिएन। आजको तपाईँले अघि भनेको जस्तो कम्तीमा हिजो राजा महाराजा तानाशाह भनिएकाले पनि दलितलाई एकजना भए छेउमा बस्न देऊ भन्दै गर्दा आज केपी ओली जस्ता महान भनिएका मान्छेहरू आउँदै गर्दा पनि एकजना दलितले सिंहदरबारभित्र पाइलो टेक्नै नपाउने कुरा चाहिँ त्यति मिठो भएन। नयाँ पुस्ताहरू स्वस्फूर्त ढङ्गबाट आइरहेका छन्। सबैको बिचमा चाहिँ एउटा प्रश्न बनेको छ, यो प्रश्न बनोस् भन्ने नै हाम्रो चाहना हो। कम्तीमा चाहिँ
जस्तो कमसेकम यो विभिन्न दलित सङ्गठनहरू र दलहरूको बिचमा पनि जुन विभाजन भएको छ नि, मुद्दामा चाहिँ मिल्नु पर्यो। यो जुन पार्टीमा बहुदलीय लोकतन्त्रमा आफ्नो आस्था अनुसार हो, पार्टीमा लाग्नु स्वाभाविक हुन्छ। तर जुन जुन दलमा बाँडिए पनि यो मुद्दामा चाहिँ पहिले त सम्पूर्ण दलितहरू एक ठाउँमा आउने, फेरि दलितभित्र पनि जुन असमानता सिर्जना गरिरहेको छ नि, त्यसले खुट्टाबाट राजगादी डिभाइड रुल अन्तर्गत त्यसले सबै दलितहरू एक ठाउँमा आउने, सङ्घ संस्थाहरू क्रान्ति दलका प्रतिनिधिहरू आउने, सँगसँगै गैर दलित अग्रगामी प्रगतिशील लोकतान्त्रिक चेतना भएकाहरू पनि आउने, त्यसरी एउटा सिर्जना गर्न सकियो।
यसलाई चेप्नु त, यो चेप्नु त, मलाई दिनु त यो चेप्नु।
र सँगसँगै चाहिँ मेरो धार्मिक सांस्कृतिक संस्थाहरू पनि उहाँहरूले पनि हामीले विनम्रतापूर्वक आग्रह गर्नुपर्छ धर्मगुरुहरूलाई पनि भनेर तपाईँ यो कलङ्क मेटाउँ, तपाईँ हामी सबैले, तब नै धर्म बलियो हुन्छ होइन। विभेदहरू अन्त्य गरियो, सबैको नीति स्वामित्व लियो भने त हिन्दू धर्मै बलियो हुन्छ नि। भने 13-15% दलित उहाँहरू धेरै त उहाँहरू त हिन्दू नै हो नि त। नेपालको सन्दर्भमा तराई मधेसको भनियो भने पनि उहाँहरू हिन्दू नै हो सबै। त्यस अर्थमा यो सबै दलितहरूले हिन्दू धर्मप्रति एउटा सम्मान प्रकट गरे, हामी पनि समान छौँ भन्यो भने त हिन्दू धर्मले फाइदा पुग्छ नि। फेरि यो धर्म विरुद्ध कुरा पनि हो होइन। फेरि यसरी पनि उहाँहरूले सम्झाउनु पर्छ भन्ने मेरो आग्रह।
ठिक हजुरले भनेको जस्तो। र दोस्रो कुरा के हो भने अब आज गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बस्यो, यो खालको मानिसहरू के पनि भन्छन् भने हामीलाई यो साम्प्रदायिकता भड्काउन थाल्यो। हामीले आजसम्म कहीँ कतै पनि हत्याको बदला हत्या भनेनौँ, बलात्कारको विरुद्धमा बलात्कार भनेनौँ। 6-6 जना मान्छेलाई मारेर भेरी नदीभित्र फाल्दै गर्दा पनि एकजना दलितले पनि भेरी नदीभित्र चाहिँ पारी चाहिँ ढुङ्गा हानेन। त्यो आन्दोलनको अगुवाई पनि मैले नै गरेको थिएँ। 10 गते घटना भयो, 12 गतेबाट मैले जाजरकोटमा एउटा आन्दोलनको प्रारम्भ गरेको थिएँ।
तपाईँ दैलेख कहाँ
हो, मेरो घर दैलेख हो, म पत्रकारिताको ब्याकग्राउन्डबाट आएको हो, रेडियो टेलिभिजन मेरो ब्याकग्राउन्ड हो। त्यसैले अहिले हामीले चाहिँ भोलि हुन सक्ने सम्भावित दुर्घटनालाई ध्यानमा राखेर मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने कथित उपल्लो जात र फेरि उपल्लो जातको घाँटी काट्नुपर्छ भनेर अभियान चलाउने दलित दुइटै गलत हुन् भन्ने हो। कम्तीमा एउटा यो जागरणको अभियान सुरु गरौँ, एउटा चेतनाको अभियान सुरु गरौँ। तपाईँपछि स्वाभाविक रूपमा दोस्रो पुस्ताको पालो आउँदै गर्दा भोलि हामीले समाजलाई चाहिँ एउटा दिशानिर्देश गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ हिंसामा बदलामा आधारित हुनु हुँदैन, बदलिने कुरामा चाहिँ आधारित हुनुपर्छ भनेर। त्यसकारण हामी अरूलाई बाँध्न सक्दैनौँ डाक्टर साहब, त्यसैले हामी चाहिँ आफूले आफूलाई बाँधेरै भए पनि एउटा सिम्बल चाहिँ एउटा चाहिँ कम्तीमा डाक्टर बाबुराम भट्टराईलाई यहाँसम्म आउनको लागि पनि हामीले एउटा thank you doctor साहब।
ठिक छ, ठिक छ। अनि यो सिम्बोलिक हो, जागरण जगाउनु ठिकै छ। ठिक ल ल अगाडि बढ्नुहोस्। होइन, हामी पुरै तपाईँको साथमा हौँ है, एकदम है, साथमा अगाडि बढ्नुहोस्, सबै मिलेर गर्नुपर्छ, हामी साथ।
डाक्टर साहब, यहाँहरूले जस्तो यहाँ त अब जनयुद्धको एउटा नेतृत्वकर्तै हुनुहुन्छ वा अवसरै हुनुहुन्छ, तपाईँले यही खालको मुद्दाहरू पनि उठाउनु भयो, लाग्दैन आज फेरि सडकमा दलितलाई खै भनेर माग्नुपर्ने अवस्था सिर्जना भइरहेछ अथवा त्यो खालको अवस्था देखिएको छ, त्यही सन्दर्भमा तपाईँ भेट्न पनि आउनु भएको छ भनेको तपाईँहरूले पनि खासै त्यो उपलब्धि दिन सक्नु भएको रहेनछ अथवा त्यो मुद्दाले किनारा पाउन सकेको रहेनछ भन्ने पनि यो अनुभूति दिलाएको हो यो घटनाले अथवा यो
बस बिस्तारै हुन्छ हुन्छ भइहाल्छ भइहाल्छ।
होइन, सुन्नुहोस् न, पहिलो कुरो त क्रान्ति भनेको एउटै झट्कामा पुरा हुँदैन। यो नेपालको क्रान्ति हलाल क्रान्ति भयो भनेर म आफै त्यो संविधानको एउटा निर्माता मध्ये हो, संविधान समितिको सभापतिको नाताले। र मलाई अहिले पनि याद छ, त्यहाँ त्यति बेला हामीले कमसेकम महिला र दलितलाई चाहिँ समानुपातिक आधारमा चाहिँ पर्सेन्टेजै तोकौँ भनेको थियौँ। महिलाको चाहिँ तोकियो 33% भनेर होइन, तल पनि जिम्मेवार गरियो, तर दलितलाई पनि त्यति राखौँ भने पहिलो ड्राफ्टमा थियो। मसँग अहिले पनि छ, म एउटा आर्टिकल लेखिरहेको छु मैले फेरि यी कुरा पुरा हुँदैन।
अब संविधानमा त देखिएका कुराहरू नै आजको अवस्थामा दलितको लागि पुर्याउन नसक्नु कारण चाहिँ के हो त? कारण तत्त्व के हो?
अनि के हो भने तपाईँहरू असहमत हुन सक्नु होला, क्रान्ति र परिवर्तनपछि त्यसलाई कार्यान्वयन गर्नको निम्ति तिनै क्रान्तिकारी शक्तिहरूले नै सत्ताको नेतृत्व गर्नुपर्छ निश्चित अवधिसम्म। त्यसो भए नि त्यो कार्यान्वयन हुन्छ। जस्तो कुनै आमाले बच्चा जन्माएन भने त्यही आमाले दुध खुवाइन्, त्यही आमाले पाल्ने भने पो राम्रो बच्चा हुर्कन्छ। तँलाई आमालाई गलत त्याएर चाहिँ अब कुनै धाई आमा अथवा कसैले चाहिँ बच्चा पाल्छु भन्यो भने अनि त्यसले चाहिँ उति स्याहार समार त गर्दैन। अहिले भएको त्यही छ।
भनेको मुद्दा जसले बोके ती बोक्ने पात्र अथवा दलहरू नै ती मुद्दा बोक्ने लायकका थिएनन् भन्ने हो त्यसो भए?
होइन, तिनलाई पत्ता लगाइ के लागेका थिएन, उनीहरू त बलिया, यथास्थितिवादी जहिले पनि बलिया हुन्छन्, शासकहरू जहिले पनि बलिया हुन्छन्। तर यो त चाहिँ यो उति चाहिँ विभेदमा परेकाहरू, अलि अवगत चेतना भएका मान्छेहरूले यो कार्यान्वयन परिवर्तन ल्याएका थिए।
तर चाहिँ क्रान्ति त फेरि हामीले एउटा ठाउँको सम्झौता पनि गर्नुपर्ने बाध्यता रह्यो। त्यसपछि फेरि उनै पुरानो धरती फर्केर आयो। अब धेरै किन फुट्याउनु भयो, अलि लड्नु बुझिहाल्नुहुन्छ है। ल।
यो एउटा बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचारको मुद्दा तपाईँले उठाउनु भएको थियो, त्यो के हो? तपाईँसँग प्रमाण छ छैन? तपाईँ जतिको पूर्व प्रधानमन्त्रीले कम्तीमा भनिदिनु पर्यो।
त्यो मुखले राम राम बगलीमा चुरा हो। त्यो के हो भने मुखले राम राम बगलीमा चुरा हो।
बाबुराम भट्टराईज्यू आएर बसिनु म।